मा त आँखा हुँदो रहेछ, यहाँनिर चाहिँ आँखा होइन, यो चाहिँ पाँचवटा यहाँ बिचमा हुँदो रहेछ। हाम्रो चाहिँ आँखा छैन नि है। एकदम बुद्धजीले चाहिँ एकदम सबैले शान्त गराउनुहुन्छ क्या, त्यो भएको हुनाले पनि धेरै मनपर्छ। र अस्ति यो नाक चाहिँ भाँचिएको थियो कि, अनि फेरि टाँस्नु भएको थियो, अस्ति चाहिँ यस्तो टिक्को लगाइदिनु भएको थियो क्या। अनि अहिले त कस्तो राम्रो छ, ओ my God, wow. यो देख्दाखेरि यस्तो यस्तो भएर आउँछ कि मनै, यो देख्ने बित्तिकै क्या। सो जेस हाम्रो कलाकार, हाम्रो मूर्तिकार भाइहरूले एकदमै धेरैभन्दा धेरै राम्रो बनाउनु भएको छ है। उहाँहरूलाई त एकदमै सल्युट गर्नुपर्छ उहाँहरूको यो कलालाई चाहिँ। र हेर्नुहोस् त उहाँको तस्बिर डक्टरको अनि यहाँ पेसेन्टको चाहिँ यसरी चाहिँ यो ढुङ्गामा चाहिँ, र यो साइडमा यो खालको छ भनेदेखि अर्को साइडमा चाहिँ फेरि आँखा, डाक्टर सन्दीप जो हुनुहुन्छ आँखाभित्र उहाँ नै हुनुहुन्छ। पहिला चाहिँ यो खालको नेट थियो अरे होइन यस्तो, अनि पछि चाहिँ अहिले चाहिँ हामी, पहिला हामी यहाँ थियौँ भने अहिले चाहिँ हामी यहाँ छौँ अरे है, यहाँ छौँ अरे होइन, हामी यहाँ चाहिँ छौँ, पहिला चाहिँ यहाँ थियौँ हामी होइन, यस्तो यो फोन। अनि थाहा छ बुद्धजीले चाहिँ के सन्देश दिनुहुन्छ?
बुद्धजीले हामीलाई ज्ञान अनि त्यो भेदभाव नगर्नु अनि बुद्धजी अलिक।
हजुर दर्शकवृन्द, आज फेरि तपाईँहरूको माझमा धरान 4 खैरेनीटारमा निर्माण हुँदै गरेको यो ढुङ्गे कला पार्कमा म आइसकेको छु उमा चामलिङ राई, र तपाईँलाई केही जानकारी दिनको लागि र कति काम अगाडि बढिरहेको छ र के के काम हुँदैछ त म तपाईँलाई देखाउन गइरहेको छु, जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै आउनुहोस्, अगाडि बढौँ हामी। र यहाँ चाहिँ हाम्रो मूर्तिकार ज्यूहरूको फोटो नामसहित र ठेगानासहित राखेको छ भनेदेखि एउटा यहाँको फोटो कहाँ गएछ होला, यहाँ त छैन त भाइ, यहाँ त काटिदिनु भएछ त, यहाँ सर्टै निस्केछ, किन होला यो चाहिँ थाहा भएन, किन पो यस्तो। सो यहाँबाट त पर पो देखिँदो रहेछ। ल आँखा यसरी यसरी सबैको राखिएको थियो, यहाँ चाहिँ काटेछ, सो थाहा भएन। अनि यहाँ सबै हाम्रो मूर्तिकारज्यूहरूको नाम लिस्ट र उहाँहरूको ठेगाना सहितको यो ठुलो यत्रो ठुलो साइनबोर्ड राखेको छ। र यहाँ चाहिँ एकदमै आफूले आफूलाई खोज्ने सृजना कला क्याम्प ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार भनेर लेखिएको छ। र यहाँ चाहिँ मिति 2081 साल पुस 12 गतेदेखि माघ 22 गतेसम्म, यो चाहिँ एक महिनाको थियो नि त, यो अस्ति राखेको यो साइनबोर्ड। अनि अहिले चाहिँ उहाँहरू सबै आएर, सबै त कति आइसक्नु भएको छैन, जे होस् आधा चाहिँ आएर भ्याउने जति चाहिँ आएर सबैले धेरै राम्रो राम्रो मूर्तिमा होइन चाहिँ खोपिसक्नु भएको छ, आफ्नो आफ्नो कलाहरू देखाइसक्नु भएको छ है। कस्तो मजाको रहेछ, हातमा आँखा पो हुँदो रहेछ त है, ओ my God है, हातमा त आँखा हुँदो रहेछ, यहाँनिर चाहिँ आँखा होइन, यो चाहिँ पाँचवटा यहाँ बिचमा हुँदो रहेछ। हाम्रो चाहिँ आँखा छैन नि है, ओहो दाहिने हातको चाहिँ रहेछ यो चाहिँ दाहिने हात रहेछ होइन, मैले चाहिँ देब्रे हात गरेँ। हातमा आँखा हुँदो रहेछ, पक्कै पनि हुन्छ है, हाम्रो हातमा खुट्टा खुट्टामा हरेक उसमा आँखा हुन्छ। सो यो चाहिँ मैले आउँदा आउँदै क्या ट्याक्क मैले चाहिँ यो फोटो नदेखाएर चाहिँ थोरै देखाउन चाहेँ मात्रै, अलिकति कता गयो किन निकाल्नु भयो त्यो थाहा भएन है। र आउनुहोस् हामी अगाडि बढौँ। यो चाहिँ धरान 4 स्तम्भ बन्दैछ यो चाहिँ। अनि यहाँ चाहिँ नेपालको झन्डा यस्तो मजाले फरफराइरहेको छ। ओ my God, Nepali हामी हो नेपाली, ओ my God. र अब हामी तपाईँहरूलाई के देखाउन चाहन्छौँ भने हामी फर्स्टमै आँखामा जानुपर्ने हुन्छ होइन। आँखा यहाँ यस्तो दामी बनिएको छ। त्यसै गरी यो ढुङ्गामा यति राम्रो आँखा, आँखाभित्र तस्बिर। र अब हामी यहाँबाट चाहिँ यसरी जान्छौँ क्या, यसरी जान्छौँ। यहाँ चाहिँ के बन्दैछ क्या, अचम्म लाग्यो क्या, यतारी पनि पो आँखै बन्दो रहेछ त हौ। आँखा यहाँ पनि आँखा, आँखाभित्र चाहिँ यहाँ चाहिँ होइन पेसेन्टलाई जाँच गरिरहनु भएको छैन। यहाँ आँखाभित्र हेर्नुहोस् त उहाँको तस्बिर डक्टरको, अनि यहाँ पेसेन्टको चाहिँ यसरी चाहिँ यो ढुङ्गामा चाहिँ, र यो साइडमा यो खालको छ भनेदेखि अर्को साइडमा चाहिँ फेरि आँखा डाक्टर सन्दीप जो हुनुहुन्छ आँखाभित्र उहाँ नै हुनुहुन्छ। र यो ढुङ्गामा चाहिँ दुईपट्टि नै बनाएको छ क्या, यस्तो मजाको। र यो चाहिँ हिजो मात्रै बनाइसक्नु भएको रहेछ। ओहो गजबको छ। अनि एकदमै अझै मलाई चाहिँ एकदम मन छुएको क्या, मेरो भित्री मनलाई अझै छुएको चाहिँ यहाँ कला पार्कभित्र क्या एउटा यस्तो राम्रो चित्र होइन, यति राम्रो मूर्ति खोपिएको छ क्या ढुङ्गामा। म त्यहाँ हजुरहरूले लिएर जान्छु है, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मलाई त्यो देख्दाखेरि कस्तो क्या कता कता मनभित्र त्यो हुन्छ नि, कस्तो दुखेर आउने होइन, कस्तो त्यो हुन्छ नि भावुक भएर आउने के आफ्नै व्यथा कथा त्यो मान्छेको अहिलेसम्म होइन हामीले तस्बिर पनि देखाएको छैन, कस्तो खालको बन्नुहुन्छ होला, को हुनुहुन्थ्यो होला भन्ने कुरा थाहा पनि छैन होइन, र त्यसले के सन्देश दिनु खोजेको त्यो पनि थाहा छैन है। र त्यो बनिसकेपछि मात्रै थाहा हुनेछ। तर त्यो हेर्दाखेरि चाहिँ त्यो चित्र हेर्दा, त्यो तस्बिर हेर्दा कस्तो लागेर आउँछ क्या, कस्तो भावुक भएर आउँछ कि म चाहिँ। अनि यो त भर्खर ढुङ्गामा यो चाहिँ भर्खर यहाँ चाहिँ के अरे कविता लेखिने भन्ने सुनेको छु मैले। र आउनुहोस्, मैले भनेको ठाउँमा चाहिँ म तपाईँहरूलाई लाँदैछु क्या, कस्तो लाग्छ क्या देख्दाखेरि। अनि अब म त्यहाँ लानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म यता पनि देखाउन चाहन्छु। यहाँ चाहिँ हाम्रो बुद्धजीको प्रतिमा, ओह my God, oh my God, कस्तो राम्रो भएछ कि बुद्ध। जहाँ बुद्धले बास गर्छन् त्यहाँ जहिले शान्ति हुन्छ, पक्कै पनि यो ठाउँमा शान्ति हुनेछ। मलाई चाहिँ एकदम धेरै मनपर्छ कि बुद्ध भनेपछि, जे होस् अब देव देवता जुनैको पनि तस्बिरहरू, र अझै बुद्ध भन्ने बित्तिकै क्या शान्ति लाग्छ क्या, शान्त ठाउँ होइन, एकदम बुद्धजीले चाहिँ एकदम सबैले शान्त गराउनुहुन्छ क्या। त्यो भएको हुनाले पनि धेरै मनपर्छ। र अस्ति यो नाक चाहिँ भाँचिएको थियो कि, अनि फेरि टाँस्नु भएको थियो, अस्ति चाहिँ यस्तो टिक्को लगाइदिनु भएको थियो क्या, अनि अहिले त कस्तो राम्रो छ। ओ my God, wow, यस्तो दामी आँखा, वाउ, यस्तो दामी चाहिँ। जे होस् बुद्धले सबैलाई शान्ति दिउन् भन्नु। विद्यार्थी भाइहरूले चाहिँ यस्तो मजाले निहालेर हेरिरहनु भएको छ कि अब भाइहरूसँग हामी कुराकानी गरौँ। यति राम्रो भाइ, सानो भाइ, ठुलो भाइ झन् त्यस्तै रहेछ, हँसिलो। अनि भाइहरू चाहिँ कुन स्कुलबाट हुनुहुन्छ भाइ?
श्री शिक्षा ज्योति आधारभूत विद्यालय।
श्री शिक्षा ज्योति आधारभूत विद्यालय।
हो, र अहिले चाहिँ तपाईँहरू छुट्टी भएर आउनुभएको, घर कहाँ तपाईँहरूको?
हजुर, हाम्रो खैरेनी।
यहीँ नजिकै हो। अनि एकदमै तपाईँहरूले निहालेर यहाँ यो हेर्नु हुँदैछ, के हेर्नु हुँदैछ?
गौतम
गौतम बुद्ध खोपेको ढुङ्गामा खोपेको
हो, गौतम बुद्धको।
मूर्ति।
मूर्ति
हो, कस्तो लाग्यो
राम्रो,
राम्रो लाग्यो।
है? अब तपाईँहरूकै घर छेउमा बन्दो रहेछ है यति राम्रो पार्क है, भनेपछि कति खुसी लागेछ
हजुर,
धेरै
धेरै खुसी लाग्यो।
हो।
खुसी लागेको छ।
भनेपछि अब बुद्धजीको यो होइन मूर्ति हेरेको हेरे गर्नुभएको छ। अनि यो बुद्धजीको केही तपाईँहरूलाई थाहा छ यसको बारेमा?
हजुर, अलिअलि थाहा छ।
भनिदिनुहोस् न, के थाहा छ बुद्धजीले चाहिँ के सन्देश दिनुहुन्छ?
बुद्धजीले हामीलाई ज्ञान अनि त्यो भेदभाव नगर्नु,
हजुर
नगर्नु,
अनि बुद्धजी अलिक राजाको छोरा हो तर वन जङ्गलमा गएर तपस्या गर्नुहुन्थ्यो,
तपस्या गरेर
हजुर,
ज्ञानहरू दिने, शिक्षाहरू दिने गर्नुहुन्छ।
दिने,
हो हो भाइ, के दिनुहुन्छ अरे बुद्धजीले?
ज्ञान।
ज्ञान दिनुहुन्छ है। अनि तपाईँ पनि पछि बुद्धजी जस्तै भन्ने नि है, ज्ञानी हुने होइन, सबैलाई ज्ञान दिने होइन हो। भनेपछि अनि भाइको नाम चाहिँ के हो?
अनि शङ्कर
अनि तपाईँको?
अभि राई, अमन राई।
अनि तपाईँको? तपाईँहरू दाजुभाइ हो? ए, अन्त नि कस्तो हुँदैछ पढाइ?
राम्रो।
हो। अनि अब यति राम्रो पार्क बन्दैछ, अनि उहाँ आउनुहुनेहरू चाहिँ को को चिन्नुहुन्छ?
हाम्रो उहाँ अध्यक्ष 4 नम्बर वडा अध्यक्ष श्री धन्य राई बहादुर राई।
हो, श्री धनबहादुर राई हुनुहुन्छ है। अनि अर्को हुनुहुन्छ नि उहाँ चाहिँ हो, उहाँ चाहिँ मूर्तिकार रोजन राई हुनुहुन्छ।
उहाँ त हामी चिन्ने।
अनि धरानको तपाईँ मेयरलाई चिन्नुहुन्छ?
हजुर, हर्कासाङ पाङ, श्री हर्कासाङ पाङ राई।
पाङ राई, चम्पाङ राई।
हो, मजाले चिन्नुहुन्छ?
हजुर हजुर, भेट्नु त हजुर अस्ति यहाँ आउनुभएको रहेछ।
भेट्नु भएछ? देख्नुभयो?
हजुर, उता बाहिर देखेको।
अब कस्तो लाग्यो
राम्रो।
राम्रो।
है?
हजुर
मन पर्यो तपाईँलाई?
हजुर
ए, अनि धेरै हेर्नुभएको होला है फेसबुकमा, युट्युबमा त नि?
हजुर, वन जङ्गल फाड फुफाड गर्ने सरसफाइ।
आहा है, वन जङ्गलमा
पार्क।
काम।
अनि बोट बिरुवा रोप्ने है, अनि पाइप बोक्ने, धरानलाई पानी होइन, तपाईँ हामीलाई खुवाउने होइन, भनेपछि कस्तो लाग्छ त है?
हामीलाई राम्रो लाग्छ, धन उहाँ पनि राम्रो हुन्छ।
हो धनबहादुर राईज्यू है, अध्यक्षज्यू पनि राम्रो लाग्छ।
हजुर,
ओहो, भनेपछि ल भनेपछि अब होइन मेयरहरूको साम्पाङ राईज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँहरू?
हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भनेपछि किन धन्यवाद दिन चाहनुहुन्छ?
उहाँले हाम्रो लागि खानेपानी जुटाइदिनु भएको छ, बोट बिरुवा रोपिदिनु भएछ, हजुर, सरसफाइ गरिदिनु भएको छ।
हो है, अनि तपाईँहरू पनि पछि उहाँ जस्तै बन्ने हो?
उहाँ जस्तै। हजुर
हो भाइ, पछि चाहिँ मेयरहरूका साम्पाङ राईज्यू जस्तै तपाईँहरू पनि बन्ने है।
हजुर।
ल ओके, हस् ल है त, ओके बाई तपाईँहरूलाई। ल भाइहरूसँग हाम्रो कुराकानी भयो एकदमै। आउनुहोस्, हामी अगाडि बढौँ र मैले हजुरले भनेको ठाउँमा लाँदैछु। यहाँ यही हो है, आउँदैछ, यस्तो राम्रो छ क्या, कस्तो लाग्छ क्या। र यहाँ चाहिँ अब हाम्रो मूर्तिकारको नाम पनि लेखेछ र सुमन राईले बनाउनु भएको। अनि हेर्नुहोस् त, यो देख्ने बित्तिकै कस्तो भएर आउँछ कि मेरो मन नै कस्तो भएर आउँछ कि, हेर्नुहोस् त कस्तो छ कि यो, हेर्नुहोस् त। मैले हेर्दाखेरि चाहिँ निहालेर हेर्दा चाहिँ यो चाहिँ फेरि टाउको हो क्या, दुईवटा, यो एउटा होइन अनि यो एउटा हो है। अनि उहाँको यो चाहिँ अब हात हो, तर नै हेर्दा हात जस्तो पनि देखिन्छ, अहिले चाहिँ अब खासै बनिसकेको छैन। अनि कसरी हेर्दा चाहिँ अर्कै पनि देखिन्छ, अर्कै है, खै के हो के हो जस्तो। अनि यता पनि, अनि यो पनि हात है, अनि यता बन्नु बाँकी रहेछ, बन्दैछ। अनि यो चाहिँ मान्छे हो क्या, आधा मात्रै जिउ। अनि यो देख्दाखेरि यस्तो यस्तो लागेर आउँछ कि त उनीहरू ओह्रालो मुन्टै छ होइन, अनि तानिराखेको अर्कोले अर्कोलाई यस्तो छ क्या, यो यस्तो भएर आउँछ कि म नै यो देख्ने बित्तिकै क्या। सो जेस हाम्रो कलाकार, हाम्रो मूर्तिकार भाइहरूले एकदमै धेरैभन्दा धेरै राम्रो बनाउनु भएको छ है। उहाँहरूलाई त एकदमै सल्युट गर्नुपर्छ उहाँहरूको यो कलालाई चाहिँ पक्कै पनि। यहाँ अब यो बन्नु बाँकी छ, बनिसकेपछि चाहिँ कस्तो हुन्छ होला क्या, मलाई त कस्तो हेरौँ हेरौँ भइसकेको छ क्या, कहिले बनिसक्छ होला भनेर क्या, विशेष गरी यो चाहिँ क्या। हेलो, मैले त फनफने घोरेर देखाएँ त हजुरहरूलाई, हेर्नुहोस् त यस्तो पुरा हातले हात समाइरहेछ, जस्तै अब उहाँलाई चाहिँ होइन, उहाँलाई चाहिँ उहाँले समाउनु भएको उहाँको हात हो है यो चाहिँ, अनि यो हात उहाँको, अनि यो हात थोरै मात्र देखाएको छ, यो चाहिँ उहाँको हात हो क्या। अब अहिले चाहिँ खासै अब त्यस्तो होइन फाइनली बनिसकेको छैन र त्यस्तो खासै चिनिँदैन, तर तापनि यो चाहिँ हातमा यस्तरी उहाँले चाहिँ समाउनु भएको उहाँलाई होइन, सायद भिरमा हुनुहुन्छ कि या कहाँ केमा हुनुहुन्छ है। अनि उहाँले चाहिँ उहाँलाई बचाउने कोसिस गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ अब है। थाहा भएन, हेर्नु त कस्तो क्या कस्तो, ओ my God. जस ढुङ्गे कला पार्क यति राम्रो बनाएको छ धरान 4 खैरेनीटारमा है। र अझै बन्नु पनि बाँकी छ, यहाँ धेरै संरचनाहरू बन्नु बाँकी छ, बन्दैछ। र यहाँ माथि चाहिँ सिलाम साकमाको के अरे उहरू राखिन्छ, बन्छ भनेर चाहिँ अस्ति भन्नुभएको थियो। र यहाँ गोर्खाहरूको लाउरे बुपुहरूको। अनि अब जाउँ हामी अगाडि बढौँ है, मैले तपाईँलाई देखाइहालेँ। अब हामी पर जानेछौँ, पर काम हुँदैछ ल। ल अनि हामी चाहिँ यता जाँदैछौँ, मैले यताको त देखाइसकिहालेँ। अब तपाईँहरूलाई चाहिँ म यता हाम्रो नगर प्रहरी भाइ पनि आउनुभएछ आज, किन होला। ल नमस्कार, आज त के हाम्रो नगर प्रहरी भाइहरू पनि आउनुभएछ, नमस्कार।
दिदी हामी तल के अरे उसको लागि आएको हो कि मन्दिर कि के अरे नि त तल।
के को लागि? ए हजुर,
मन्दिर जग्गा समाउनु लागेको थियौँ, यसो भिडियोमा देखेर यसो हामी हेर्नु।
यसो लाइटले यता देखाउने,
ए भनेपछि तपाईँहरू पनि ढुङ्गे कला पार्कमा भिजिट गर्न आउनुभयो।
लाइटले देखाएको।
हजुर दिदी,
कस्तो लाग्यो अनि
एकदम राम्रो रहेछ।
एकदम राम्रो दिदी।
भिडियोमा हेरिरहनु भयो त ल पहिलोचोटि है तपाईँहरू यहाँ?
हजुर, पहिलोचोटि।
ए हिजो मात्रै बनाइसक्यो कि एकै दिनमा बनाइसक्यो।
अह है, अह नगर प्रहरी भाइहरूले पनि यहाँ चाहिँ आज भिडियोमा हेर्नुभएको अरे, आज प्रत्यक्ष हेर्न आउनुभएको छ। जस हाम्रो माथि दाइले चाहिँ मसला फिट्नु हुँदैछ र अब हामी यता पनि जानेछौँ। अनि यता हाम्रो मामाहरूसँग पनि हामी कुराकानी गऱ्यौँ कसरी काम बन्दैछ त। अब यहाँ पनि राख्नुभएको रहेछ ड्रमलाई मजाले रिपेयरिङ गरेर ढुङ्गाको वाल उठाउनु हुँदो रहेछ। अनि यो चाहिँ धरान 4। अनि हामी हेरौँ यता। अनि एउटा यहाँ यो चाहिँ अब यो ढुङ्गाहरू बस्ने छ क्या, जुन जुनमा ढुङ्गाको चाहिँ मूर्ति बनाइएको छ त्यो ढुङ्गा चाहिँ बस्नेछ। यो चाहिँ स्ट्यान्ड हो। अनि यहाँ मामाहरूले बनाउनुहुँदैछ। मामाहरू त यहाँ पनि फेरि गमलै बनाउनु थाल्नुभएछ त मामा,
हजुर, यहाँ पनि गमला होइन, यो
स्ट्यान्ड है। ए ढुङ्गा राख्ने स्ट्यान्ड हो यो चाहिँ।
ढुङ्गा राख्ने स्ट्यान्ड, त्यही बल राख्ने
तर नि गमला बनाए जस्तै चाहिँ भएछ डिजाइन होइन।
डिजाइन त्यही हो।
ए
यो ठुल्ठुलो ढुङ्गा छ,
भनेपछि यो ड्रम चाहिँ निकालिन्छ कि यसकै भित्र?
निकालिन्छ नि त, यो निकालिन्छ।
ए निकालिन्छ।
यो स्क्वायर यो गोलो भएन र नि,
ए गोलो भएन रहेछ यसलाई।
यो अन्दाजी लगाएको।
हो है, सजिलो यति भएपछि छैन। ए म त कि ड्रम राखेको देख्दा त अनि श्रम पार्कमा यसरी नै तपाईँहरूले गमला बनाउनुहुन्थ्यो नि त ढुङ्गाको, त्यस्तै लागेर नि।
हजुर, है यो निकालिन्छ।
ए भनेपछि कतिवटा बनिसक्यो मामा?
खै आज दिनसम्म यही एउटा मात्रै बन्दैछ।
ए हो, लगभग कति? चारवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा।
यो हिजो बनाएको,
ए त्यो चाहिँ हिजो बनाउनु भएको?
त्यो अब भोलि बनाइन्छ। यो दुइटामा अब कुन हुन्छ ढुङ्गा, विशेष गरी ढुङ्गा राम्रो छैन कि, त्यही कारण
ए ए अँ है, दुईजना मात्रै हो तपाईँहरू चाहिँ? ए दुईजनाले गरिरहनु भएको छ।
दुईजना हो। अब उहाँ त्यो हेल्पर कुरा ऊ गरिराखेछ, अर्को हेल्पर त उता गयो, गइहाल्यो।
हजुर। ए ए तपाईँको हेल्पर चाहिँ जानुभयो।
मेरो हेल्पर त गयो,
ए अनि आज चाहिँ हाम्रो मूर्तिकारज्यूहरू चाहिँ आउनु भएन हो?
आएर जानुभयो नि, अघि सकिएर जानुभयो।
ए ए ए अघि सकेर जानुभयो है छुट्टी?
विनोद आएको थियो, गयो। अर्कोजना उर्लाबारी गयो, अर्को हिजो नै ढाकगुटाको आँखा बनाउने चाहिँ
ए हिजै बनाइसकेर पनि जानुभयो।
जानुभएको थियो।
एकै दिनमा सक्नुभयो त्यहाँ आँखा बनाएर?
एकै दिनमा त्यति फोरिरहेको छ, तर स्पष्ट
आमा कस्तो छिटो है, अझै बाँकी रहेछ भन्नु चाहिँ। अनि यता चाहिँ हाम्रो दाइले गाडी ल्याउनु हुँदैछ कुदाएर मसला। तपाईँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ है आज त काम गर्ने?
आज दुईजना मात्रै छ, दुईजना मात्र, यसमा चाहिँ दुईजना मात्र,
लु त मामा,
ए दुईजना मात्रै यसमा?
यसमा चाहिँ थप्दैन,
ए थप्नु हुँदैन यसमा है, दुईजनाले पनि बिस्तारै होला होइन?
दुईजना मात्रै हो यहाँ।
ए अनि यो ड्रम निकालेर यसको भित्र फेरि मसला हाल्नु कि ढुङ्गा यतिकै?
जाली बन्छ,
ए जाली पो?
पछि ढलाई
ढलाई हो,
ए अह
न त थम्दैन नि जाली।
हो है। यो उचाइ चाहिँ कतिको हुन्छ मामा?
यो चाहिँ उहाँ भन्नुहोस् तपाईँले,
ए दाइ कति?
2 फुट 2.5 फुट त्यस्तै हो।
ए 2 फुटको हो? ए
अनि ठिक्क यो ढुङ्गाहरू चाहिँ यहाँ राख्ने, अनि आफ्नो लेभलसम्ममा राखेपछि यसो फोटोसोटो खिच्दा ओर्दा सजिलो सामु उभिएर।
ए ए हजुर। अह सजिलो है, राम्रो पनि देखिने अनि सेप पनि हुने ढुङ्गा होइन त्यो प्रतिमाहरू।
अब हाइट हुँदा पनि माथि ठिक्क यसको
हजुर। अह अनि कस्तो हुँदैछ त दाइ काम यहाँ? यो त ढुङ्गे कला पार्कमा, तपाईँहरू त उता श्रम पार्कमा गर्ने बानी है, यो ठाउँमा चाहिँ अलिक सुनसान पनि छ।
ठिकै हो। पहिला माथि पनि त सुनसानै भएकै हो नि, त्यो गर्दा गर्दै त धेरै आउनु थालेको हो
हो है, हो पहिला त सुनसानै थियो होइन,
दर्शकहरू। हजुर, पहिला त सुनसानै थियो,
भनेपछि यहाँ पनि अब अहिले सुनसानै छ, पछि पछि त्यस्तै हुन्छ होइन दाइ?
पछि पछि अब आउँछ।
अनि अहिले चाहिँ दुईजना तपाईँहरू काम गरिरहनु भएको छ। अनि मामाको भान्जा चाहिँ कहाँ जानुभयो?
मामाको भान्जा यहाँ श्यामचोक बिल्डिङ कन्डिसन
ए अहिले बिल्डिङतिर लाग्नुभयो उहाँ चाहिँ?
लाग्नु
ओहो है, भनेपछि मामा भान्जाको छुटेको अब चाहिँ?
अब छुटेको हो।
ए भनेपछि किन अब मामा भान्जा छुट्नुभयो त मामा?
हजुर,
किन छुट्नुभयो
अब परिस्थिति नै त्यस्तो भयो कि
है? परिस्थितिले छुटायो, बाध्यता र परिस्थितिले होइन, रहरले होइन, होइन करले।
छुट्यायो। उहाँ चाहिँ अब उहाँ चाहिँ छिटो जाने भयो, उहाँ चाहिँ छिटो करले उहाँ चाहिँ छिटो छिटो काम चाहिएको थियो होइन, यहाँ वेटिङ भएन नि,
हजुर। ए अह है, हो हो।
वेटिङमा उहाँ बस्नु मानेन।
न त तपाईँहरूको साह्रो राम्रो जोडी होइन मामा भान्जाको, एकदमै खुब मिलेर काम गर्नुहुन्थ्यो। उहाँ हाम्रो दाइ र मामाको पनि अहिले जोडी एकदम दामी छ, धेरै मेहनती हुनुहुन्छ दाइ पनि, उहाँ मिलेर काम गर्नुहुन्छ उहाँहरू चुपचाप।
अहिले
हजुर हो हो। यो ढुङ्गाहरू चाहिँ खोजेर ल्याउनु कि आफै ल्याउनु कि यहीँको ढुङ्गा?
यही के ढुङ्गा हो?
अब अहिलेसम्म त यहीँबाटै लाउँदैछु।
ए ए है ढुङ्गै ढुङ्गा छ यहाँ, खासै खोज्नु पर्दैन होला।
खोज्नु पर्दैन।
हो कति दिन पो भयो मामा तपाईँहरूले काम गर्नु थाल्नुभएको त यहाँ?
हाम्रो भयो निकै दिन भयो
है
6-7 दिन
6-7 दिन भइसक्यो दाइ।
7 दिन भयो।
6-7 दिन, 6-7 दिनमा निकै काम अगाडि बढिसकेको छ मामा र दाइले गर्नुभएको यो स्ट्यान्ड बनाउने काम।
तल पुरा त्यो हौसदेखि तल उठाइयो, अनि त्यहाँदेखि अब जग उठाएपछि त्यो निकै दिन लाग्यो होइन, खन्नु पऱ्यो, अनि त्यहाँदेखि गर्नु पऱ्यो, त्यहाँदेखि अब
हजुर हजुर, हो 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 नि हो नि, लाग्छ लाग्छ, किनभने अब तलको जग उठाउनै टाइम लाग्छ नि त होइन मामा?
थुप्रै दिन लाग्यो। यो जग अब बनाइराखेको छ होइन, त्यो त दुई खेप उठाएको छ।
ए हो र,
पहिलाको तलको सिमल गरौँ होइन, त्यहाँदेखि फेरि अब गाह्रो उठाउने माथि गरेको।
ए हजुर, ए अह
आज फेरि एउटा दुईवटा सकिन्छ भने एउटा पनि सकिएन।
ठिक छ त, अब बिस्तारै बिस्तारै गर्ने नि, गरिरहनु भएको छैन दुईजनाले, अनि कति चाहिँ गर्ने त नि, भ्याएसम्म त तपाईँहरूले गरेको गरेको हुनुहुन्छ। आफै आफै मसला बना, आफै ढुङ्गा खोज है, आफै ढुङ्गा मिला, अनि त यतिको त गरेको नि हौ।
गरेको गरेको छ नि अब आफै ढुङ्गा।
आम्मामामा राइट, ल यसरी चाहिँ काम गर्नुहुँदैछ है। दर्शक पनि हामी चाहिँ अहिले ढुङ्गे कला पार्कमा छौँ र ढुङ्गे कला पार्कमा चाहिँ यसरी काम भइरहेको छ। मामा र दाइजूले चाहिँ यसरी दुईजनाले गरिरहनु भएको छ। विशेष गरी चाहिँ यो ढुङ्गामा बनिएका यो मूर्तिहरू राख्नको लागि चाहिँ यो बल्ट अनि उहाँ पर किताब राख्नको लागि चाहिँ यसरी यस्तो बनाउनु हुँदैछ। यहाँ चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ टक्क पछि राखिन्छ, यो चाहिँ स्ट्यान्ड हो। अनि यस्तो बन्दैछ र मामाहरूसँगै हामी थोरै जोड्यौँ। अनि मामा हजुर, यो बाहिर ढलाइ हुन्छ कि ढुङ्गै देखाइन्छ हाम्रो
हजुर यो भित्र ए यो
बाहिर? हजुर, ए ढुङ्गै चाहिँ देखाउने हो।
यो बाहिर ढुङ्गै देखाउने भनेर
ढुङ्गै देखाउँ उ त्यस्तै
ए यस्तो है, ओ my God.
त्यो कलर लाग्छ होइन।
ए ढुङ्गामा चाहिँ कलर लगाइन्छ। ए अह, भनेपछि ढुङ्गे कला पार्कमा ढुङ्गाकै देखाउनु पऱ्यो होइन डिजाइन पनि, पक्कै पनि।
यहाँ चाहिँ अर्का
छुट्टिदिउँ मामा अब धेरै आएन होला।
टाँसेको टाँसेको भने फेरि
आएन पनि आउँछ, आउने बनाउनु पर्छ अहिले।
हल्लाउँदै गर्नु होला हौ, त्यसो गर्दा अलिकति सार्दै सार्दै ल्याउँदा हुन्छ नि उँभो।
अलिक माथि उचाल्नुपर्छ अहिले, अनि एकछिन उचाल्नुपर्छ, अलिकति सिमेन्ट हाल्नु एकछिन उचाल्छु किन सिमेन्ट पनि हाल्छ नि, सिमेन्ट हालेपछि नि पस्छ नि।
अझै दुई स्टेप ढुङ्गा जान्छ क्या,
दुई स्टेप खै दुई स्टेप जाँदैन, अग्लो हुन्छ दुई स्टेपमा होइन। त्यही हो हाम्रो स्टेप त, त्यही हिसाब त त्यही हो, हिसाब किताब त ऊ त्यही बराबर हो।
ल ल,
त्यो गहिरो छ नि,
धेरै गएको छ।
यो जग्गा चाहिँ गहिरो भएको हुनाले है अलिक।
यो त तल छ नि, निकै तलै।
6 इन्च गहिरो
ए भनेपछि अब त्यसकै लेभलमा ल्याउनु पर्छ होला होइन कि?
यहाँ त गहिरो, त्यहाँ झन् गहिरो हुन्छ उता,
अह
खै अग्लो हो त,
त्यहाँ पनि बन्छ नि, गहिरो हुन्छ
हो, ए अन्त है न त यहाँ त झन् गहिरो।
छोडिदिने भनेको छ भन्नु त
त्यहाँ झन् गहिरो, यहाँ माथि उच्च आउँछ फेरि।
ओहो हो पक्कै। र दर्शक पनि हामी यता जाउँ। अब यता हामी तपाईँलाई देखाउन चाहन्छौँ थोरै। यस्तो चाहिँ यो बन्दैछ, यसको माथि चाहिँ हामी यो बललाई राखिन्छ, टपक्कै टिपेर यसलाई चाहिँ राखिन्छ। ए भनेपछि यो चाहिँ अब भरे यो स्ट्यान्डमा चाहिँ यो थपक्कै राखिन्छ है,
लास्टको त अब खोल्छु अनुहारै नदेखाउने।
यहाँ चाहिँ थपक्कै राखिन्छ यो बत्तीलाई।
होइन, भित्र पर्दैन पहिरो त्यो
अनि फेरि जाम छैन अब।
र अब हामी यता जाउँ थोरै। अनि यसरी चाहिँ पहिला चाहिँ मामाले यो स्ट्यान्ड बनाउनु हुँदैछ नि, त्यो चाहिँ कसरी बन्छ भनेदेखि यसरी चाहिँ यो पहिला ढलाइ गर्नुभएको चाहिँ यति मजबुत एकदमै। अनि त्यहाँ पछिबाट चाहिँ राख्नु भएको छ। हामी देख्न सक्छौँ यो किताब पनि डाक्टर महावीर पुनज्यूको यो किताब र उहाँको तस्बिर सहितको स्ट्यान्डमा थपक्कै राखिन्छ। अब यहाँ कहाँनिर हुन्छ त्यसै थाहा भएन। अनि यहाँ नेटवर्क देखाइरहेको छ। पहिला चाहिँ यो खालको नेट थियो अरे होइन, यस्तो। अनि पछि चाहिँ अहिले चाहिँ हामी, पहिला हामी यहाँ थियौँ भने अहिले चाहिँ हामी यहाँ छौँ अरे है, यहाँ छौँ अरे होइन, हामी यहाँ चाहिँ छौँ। पहिला चाहिँ यहाँ थियौँ हामी होइन, यस्तो यो फोन। अनि यो खालको अब फोन थिएन पहिला होइन, हाते फोनहरू थिएन, के अरे यस्तो मोबाइल सोबाइल थिएन नि त पहिला त, यस्तो खालको थियो नि त। त्यो भएर हामी यस्तोमा थियौँ पहिला भनेदेखि अहिले हामी यस्तोमा छौँ। अनि एकदमै राम्रो सन्देश दिनुभएको छ यो किताबले चाहिँ। ढुङ्गामा किताब कोरिएको छ अनि त्यही किताबको पानामा चाहिँ हाम्रो डाक्टर महावीर पुनज्यूको तस्बिर छापिएको छ। अब हामी लागौँ यतातिर। सो मैले तपाईँलाई केही थोरै जानकारी दिनको लागि चाहिँ ढुङ्गे कला पार्कमा आएको छु र पक्कै पनि जानकारी दिने कोसिस गरिरहेको छु। अनि अब यता चाहिँ हाम्रो मामाहरूले ड्रम पनि निकालिसक्नुभयो। ड्रम निकालेपछि चाहिँ कस्तो होला यसको भित्र हेरौँ है त। धमाधमी ड्रम निकाल्नुभयो। ए ओहो, के गजबको यहाँभित्र त, वाउ। ल अब त्यसलाई पनि फेरि ढलाइ गर्नु पर्यो है।
ढलाइ गरेर यहाँ रस बनाउनु पऱ्यो।
ए ए ल फेरि राख्नुभयो त्यो चाहिँ ढुङ्गा। यो चाहिँ ड्रम चाहिँ सजिलोको लागि यस्तो गर्नुभएको छ, गोलो आकार बनाउनुको लागि चाहिँ यसरी चेक गर्दै गर्नुपर्ने हुन्छ। मामाले चेक पनि गर्नुहुँदैछ।
त्यता ढुङ्गा यता पश्चिम।
ल हेर्दै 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 काम गर्नुपर्ने हुन्छ मिलाएर। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्।